हामी दुवैजना चाहिँ भिडियो बनाउँदैछौँ। उहाँ आफ्नो युट्युब च्यानलको लागि कन्टेन्ट बनाइरहनु भएको छ, एक्स वाई युट्युब च्यानलको लागि। अनि म चाहिँ मेरो भिडियो बनाइराखेको छु होइन। यहाँनिर एकछिन बस्नुपर्ने हुन्छ, लास्टै गर्मी भयो। चियान हो यो। Hello friend, welcome back my new vlog. सन्चै हुन्छ सबैजना। आज चाहिँ म ओखलढुङ्गा आएको थिएँ। ओखलढुङ्गामा पनि हाम्रो यो बितलब भन्ने ठाउँ छ, अनि यहाँनिर आइपुगेका छौँ। यहाँनिर स्कुल छ मिलन चोकभन्दा थोरै मासतिर होइन। यता हेर्नु त सर। अनि हाम्रो युट्युबर हुनुहुन्छ एक्स वाई, अनि एक्स वाईसँग निक्लेको छु। तपाईँहरूलाई उहाँको युट्युब च्यानलको म लिङ्क तल मेरो भिडियोको कमेन्टमा राखिदिन्छु पिन गरेर, तपाईँहरूले उहाँको भ्लग पनि हेर्न सक्नुहुन्छ। उहाँ पनि भ्लगर होइसिन्छ। अनि उहाँको मिलन चोकमा मिनी मार्केट पनि छ, त्यहाँनिर आउन सक्नुहुन्छ, देख्नु भएको होला होइन। मेरो साथीहरूले पनि उहाँहरूलाई सपोर्ट गरिदिनु होला। र अनि उहाँ हाम्रो सुभाषजीको, उहाँको नाम चाहिँ सुभाष हो, अनि युट्युबमा नाम चाहिँ एक्स वाई छ। यहाँनिर गुम्बा छ है क्या हो
यहाँ मन्दिर हामीले आएर मैले यहाँ भ्लग बनाएँ।
यो, के भन्छ यसलाई, यो छ नि यो ध्वजालाई मन्दिरमा पनि यो लाउँछ, बौद्धिस्टहरू आएको बेलामा टाङ्दिएको होला होइन।
कसले लुङदरै भन्छ यसलाई। होइन, यहाँ के उयो छ?
ए तपाईँले अस्ति हाल्नु भएको थियो नि यो माथि डाँडामा जाँदैछ, तपाईँ काम भइरहेको थियो होइन, यहीँको बनाउनु भएको थियो।
हो,
म कहाँ चाहिँ जानुभएको रहेछ त्यो, मैले लोकेसनै पत्ता लागेन क्या। ओखलढुङ्गाको त मलाई सबैतिर थाहा थियो, कहाँ चाहिँ रहेछ नि, यहाँ रहेछ नि त।
यहाँ अब धेरै आउँछ घुम्ने मान्छे अहिले पनि
हामी दुईजना युट्युबर मिलेर चाहिँ हामी यहाँ घुम्दैछौँ। युट्युबर भने पनि भयो, भ्लगर भने पनि भयो। यहाँनिर चाहिँ पाँच कन्या मन्दिर छ, अनि यो मन्दिरमा हामी घुम्न आएको छौँ। एकदम राम्रो लोकेसन छ होइन। यहाँनिर चाहिँ कपल्सहरू घुम्न धेरै आउनुहुन्छ भनेर हाम्रो सुभाषजीले भन्दै होइसिन्थ्यो। यहाँनिर आज हामी पनि आएको छौँ, कपल्स नभएर पनि भ्लगर मिलेर होइन सर। आज चाहिँ हामी तपाईँहरूलाई ओखलढुङ्गामा रहेको पाँच कन्या मन्दिर तपाईँहरूलाई भिजिट गराउनेछौँ। तपाईँहरू पनि यहाँ आउनुभएको छैन जस्तो लाग्छ, किनकि मैले पनि ओखलढुङ्गामा कति वर्ष बस्यो, मलाई यो मन्दिर छ भनेर थाहै थिएन कि, त्यही भएर तपाईँहरूलाई पनि देखाउँ भनेर यहाँनिर बनाउँदैछु। किप वाचिङ है त।
यहाँ यो बन्द
हामी चाहिँ पाँच कन्या मन्दिर भए ठाउँनिर आइसकेका छौँ। तपाईँलाई म अहिले लोकेसन बताउनु छु एकछिनमा। यहाँनिर प्रतीक्षालय यति राम्रो बनाएको रहेछ, अनि यहाँनिर मन्दिर रहेछ होइन, रुखको फेदमा यो भर्खर यहाँनिर मन्दिर बनाउनको लागि चाहिँ जग्गाहरू उठाएको रहेछ। घुम्नको लागि राम्रो लोकेसन लाग्यो मलाई यहाँनिर। सल्लाह घारी होइन, हावा एकदम सर्र आइराख्ने। अनि यो मन्दिरमा यो कता हलेसीको त्यो डाँडा डाँडा घुमे जस्तो लाग्यो, ठ्याक्कै कस्तो रमाइलो लाग्यो मलाई। यो पारी के बनाएको सर त्यो
अदालत हो।
अदालत त्यहाँ बन्ने? अब त्यो कुन ठाउँ हो त्यो, के भन्छ त्यसलाई?
त्यसलाई नगरपालिका पार्क भन्छ हौ।
ए नगरपालिका पार्क।
नगरपालिका पहिलो
त्यहाँनिर चाहिँ ओखलढुङ्गा अदालत त्यहाँनिर बन्दो रहेछ। त्यो ठाउँ पनि म देखेको थिइनँ कहिले पनि। कोल्टो पर्दछ क्या यो साइडमा। हामी चाहिँ पाँच कन्या मन्दिर जाने बाटोमा अगाडि बढ्दैछौँ। जति माथि त्यति राम्रो बनाएको छ होइन सर, यति राम्रो यो बस्ने ठाउँ बनाएको रहेछ। अनि यतापट्टि पार्क कति राम्रो बनाएर छ। तपाईँहरू पनि यहाँनिर घुम्न आउनु सक्नुहुन्छ। कस्तो मलाई त यति धेरै मन पर्यो कि ओखलढुङ्गा आएपछि सबभन्दा मन परेको ठाउँ यही हो मलाई। सिद्धिचरण नगरपालिकामा पर्छ यो, मिलन चोकभन्दा थोरै मासतिर हो। अहिले तपाईँलाई म आउने बाटो ठ्याक्कै लोकेसन बताउने छु। यहाँनिर चाहिँ डस्टबिन राखिदिएर रहेछ फोहोर फाल्ने। यो आफै खसिया हो कि कसले फालिदिएको, यो यस्तो गर्नु सही हो कि गलत हो बताइदिनु होला, कमेन्ट गरिदिनु होला है साथीहरू। मैले यो विषयमा केही पनि बोलिनँ। यो चाहिँ कहाँसम्म हो? यहीँसम्म यति होला होइन लास्ट।
यहीँ तलतिर अब चोका हेरेन, मिलन चोक यहीँ तलतिर
ए यहाँबाट मिलन चोक देखिन्छ, जङ्गली सेल छ होला, देखिँदैन। चियान हो यो।
सबै त्यहाँ
यो चाहिँ के राईहरूको तामाङ, तपाईँहरूको हो चाहिँ तामाङहरू
तामाङ भन्दा पनि यो विकहरूको होला।
विकहरूको पनि यसरी कोसीमा लान्छ होइन। तामाङहरूको चाहिँ अब त्यो के बौद्धिस्टहरू, बौद्धिस्टहरूको चाहिँ घरभन्दा माथि डाँडा राख्छ चलन हुन्छ होइन। यो चाहिँ चियान रहेछ साथीहरू, चियान। हामी चाहिँ चियान घारी आइपुगेका छौँ अहिले ठ्याक्कै। यो चाहिँ पाँच कन्या मन्दिर नजिकै वरिपरि आसपास भनौँ न घुम्ने ठाउँमा हो। यहाँनिर बोट बिरुवाहरू पनि यति राम्रोहरू छ होइन। यहाँनिर धेरै मान्छेहरू घुम्न आउँछन्। यहाँ तपाईँले देखिहाल्नु भएको छ होइन, यहाँ कपल्सहरू आउने ठाउँ हो। यहाँ धेरै जोडीहरू छ, हामीले सबै देखाउन मिल्दैन। आज चाहिँ म ओखलढुङ्गा आएको छु घुम्नको लागि। अनि ओखलढुङ्गामा चाहिँ मेरो साथी सुभाषजीले भन्दै हुनुहुन्थ्यो, यहाँ हाम्रो एउटा मन्दिर छ, तपाईँको त्यहाँ कहिले पनि जानुभएको छैन होला भन्दै हुनुहुन्थ्यो। अनि कुन ठाउँ भनेको पाँच कन्या मन्दिर भन्नुभयो। अनि त्यो पाँच कन्या मन्दिर कहाँ मलाई थाहा थिएन। अनि उहाँले बताइदिनु भयो यहाँनिर मासतिर चाहिँ यति राम्रो छ, त्यहाँनिर भिजिट गर्नको लागि घुम्नको लागि एकदम रमाइलो ठाउँ छ, त्यहाँनिर जानुपर्छ आउनु भनेर बोलाउनु भएको थियो। अनि त्यही भएर म ओखलढुङ्गा आएको थिएँ। अनि म चाहिँ बाइक लिएर आइनँ, अनि गाडीमा आएको थिएँ। मलाई बाइक राइड गरेर हिँड्नको लागि चाहिँ एकदम झ्याउ लाग्छ कि, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन। मलाई चाहिँ राइड गरेर हिँड्दाखेरि जिउहरू दुख्ने, कम्मर दुख्ने सबै हुन्छ नि त, त्यही भएर म चाहिँ गाडीमा आएको थिएँ। अनि यहाँनिर म भ्लग बनाइरहेको थिएँ। अब मेरो त्यहाँ ड्राइभर भाइको फोन आइसक्यो, दाइ आउनु जानुपर्छ छिटो ढिलो भइसक्यो भनेर बोलाइरहेको थियो। अनि तपाईँहरूलाई यो भिडियो कैद गरिरहेको थियो तपाईँहरूलाई देखाउन लागि। यो पाँच कन्या मन्दिरमा हामी आइसकेर यहाँनिर घुम्यो होइन, धेरै रमाइलो भयो। अनि हाम्रो सुभाष सरलाई धेरै धेरै thank you भन्न चाहन्छु। यो ठाउँमा म ओखलढुङ्गामा धेरै वर्ष भयो क्या बसेर, म यहीँ पढेको होइन यहाँनिर। अनि जबहरूदेखि लिएर धेरै कुराहरू गरियो। यहाँ म लगभग 5-7 वर्ष बसेको ठाउँ हो ओखलढुङ्गा, तर म यो ठाउँमा आइपुगेको रहेनछु। यो ठाउँ चाहिँ यहाँबाट ठ्याक्कै पारिपट्टि देखिन्छ, यो तपाईँहरूले देखिरहनु भएको छ नि, जरङ्गे भन्छ यो पारिको ठाउँको नाम। अनि अलि उतापट्टिको चाहिँ यो सल्लेरी, बेतिनी सल्लेरी है, बेतिनी सल्लेरी को यतापट्टि अपोजिट साइड पर्छ, मिलन चोकभन्दा थोरै मासतिर पर्छ। अनि हामी चाहिँ यहाँनिर घुमिसकेको छौँ। यहाँको ठाउँ यस्तो राम्रो लाग्यो कि मलाई, यति राम्रो होइन, एकदम ब्युटिफुल बनाएको छ यो ठाउँ, प्लेस होइन। तपाईँ पनि यहाँनिर घुम्न आउन सक्नुहुन्छ। तपाईँहरूलाई पनि मन पर्यो भने आइदिनु होला, घुमिदिनु होला होइन। यो मेरो भिडियो हेरेर आउन चाहनुहुन्छ भने यो मिलन चोकबाट ठ्याक्कै यता घुर्मी जाने बाटोपट्टि आउनुपर्ने हुन्छ। अनि थोरै वरतिर आएपछि एउटा डाँडा आउँछ क्या, त्यो डाँडाबाट थोरै मासतिर चढेपछि चाहिँ अनि एउटा स्कुल पनि छ त्यहाँनिर, आधारभूत विद्यालय रहेछ त्यहाँनिर। त्यो स्कुल पनि मलाई थाहा छैन त्यहाँनिर छ भनेर। अनि त्यहाँबाट थोरै मासतिर लागेपछि चाहिँ मिलन चोकबाट हिँडेर आउँदा पनि 5 मिनटमा यहाँ आइपुगिँदछ। आज ओखलढुङ्गा पनि आइयो अनि उहाँ साथीसँग पनि भेट भयो, लास्टै खुसी लाग्यो होइन। अनि मेरो सब्सक्राइबरलाई तपाईँ के भन्न चाहनुहुन्छ?
टाइम च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु नभएकोहरूले चाहिँ, र मलाई सपोर्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला।
अनि मेरोमा 10K subscriber पुगिसकेको छ, छिटै तपाईँहरूले 1 मिलियन पुर्याइदिनुहुन्छ भन्ने आशा राखेको छु होइन। तपाईँहरूको साथ सहयोग र मायाले गर्दाखेरि हामी चाहिँ कन्टिन्यू यो भिडियोहरू बनाइरहेको छौँ, भ्लगहरू चाहिँ धेरै बनाउँछौँ तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनका लागि। अनि आज चाहिँ म ओखलढुङ्गा आएको थिएँ, अनि ओखलढुङ्गामा एउटा सामान किन्नुपर्ने थियो पसलका लागि। अनि उहाँ पनि बिजनेसम्यान, म पनि बिजनेसम्यान। आज शनिबार थोरै फुर्सद निकालेर हामी घुम्न निक्लेका छौँ। के भन्छ सर यो यस्तो झन्डालाई? लुङ्जर। लुङ्जर मलाई खुब मनपर्छ यो बौद्धिस्टहरूको, यो मलाई मनपर्ने हो। यस्तो मन्दिरहरू गुम्बाहरूमा यस्तो देखिन्छ नि, मनै शान्त हुन्छ। अनि पाँच कन्या मन्दिर चाहिँ आइरहेछ यहाँनिरको विशेष भगवान चाहिँ होइन त सर? भगवान चाहिँ आइरहेछ विशेष चाहिँ। हामी सबै घुम्यौँ। यो पनि हो सर मन्दिर? यो पनि पाँच कन्या हो सर? ए पाँच कन्याको कुन कन्या हो यो? यहाँ पनि रहेछ। ल हाम्रो दर्शकदेखि हामी सबैलाई होइन चिताएको सबैको मनको कामनाहरू पुरा होस् होइन। हामी चाहिँ अब फर्किँदैछौँ होइन, अब घर जानुपर्ने हुन्छ। यो मन्दिरमा आउँदाखेरि चाहिँ सुरुमा आउने स्कुल यही हो। तपाईँले पढ्नुभएको स्कुल यही है सर? उहाँले सानोमा पढ्नुभएको आधारभूत विद्यालय यही हो, श्री अन्तर्राष्ट्रिय युवा आधारभूत विद्यालय रहेछ। अनि यो स्कुलसम्म चाहिँ बाइक आउँछ। यहाँ स्कुलमा हाम्रो सुभाषजीको बाइक लिएर आएको थियो। पाँच कन्या मन्दिर जाने बाटो चाहिँ यहाँनिर है साथीहरू। यो ट्याङ्कर त देख्नुहुन्छ, बिटिएको ट्याङ्कर। मिलन चोकबाट आउने बाटो यही भइगयो, घुर्मीपट्टि जाने बाटो होइन, यता घुर्मीतिर सरेर आउने। यहाँबाट यता गएपछि हामी घुर्मी पुग्छौँ। अनि यहाँबाट सिधै यतापट्टि दाहिनेपट्टि लाग्यौँ भने पाँच कन्या मन्दिर पुग्ने रहेछ। अनि यहाँबाट माथि जाने बित्तिकै एउटा स्कुल आउँछ, स्कुलबाट परतिर गएपछि मन्दिर आउँछ, पार्कहरू होइन, धेरै रमाइलो छ होइन। तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै हामी दुवैजना यस भिडियोबाट बिदा चाहन्छौँ। नमस्ते, बाई बाई।